यो आइडीमा फलो गर्नु त हजुरले। उहाँको टिकटक पनि राम्रो चल्दैन दाइ, नम्बर उ गरिकन वाट्सएपमा जोइन गर्नु होला।
मलाई त्यहाँबाट इनबक्समा मेसेज छोडिदिन, ऊ नम्बर छोडिदिन भन्नु, अनि म उहाँलाई कन्ट्याक्ट गर्छु, अनि के गर्नुपर्छ म गरिदिन्छु।
यो नारायण दाइ हुनुहुन्छ अस्ति मलाई। यसो हल्का फुल्का सपोर्ट गर्नु न दाइ, साह्रै गाह्रो छ के यो त, सानो नानी छ नि त, दिदी त कहिले नखाइकन बस्नुहुन्छ, बहिनी त हेर्नु न।
मेरो यो आइडी चाहिँ बार बार चाहिँ आइडी गइराख्ने भएर अलिअलि कन्ट्याक्ट भएको मान्छेहरू पनि फेरि जानुहुन्छ कि, मलाई समस्या त्यो भइरहेको छ।
हिजो त भात खाने पैसा नभएर मैले नानीलाई भात खुवाएँ, हामी आफै पीडित हुन्छ कहिले काहीँ, के गर्नु, हामी त एक छाङ नखाइ बस्न सक्छौँ, सानो नानी छ यो।
के अरे दिदी, मलाई पनि
ठिक छ, ठिक छ, टेन्सन नगर्नु।
हजुर।
पठाइदिनु, मलाई पनि पठाइदिनु नम्बर।
के हो, बरु आफू नखाएर भने हजुरले सहयोग
ल ल,
यहीँदेखि
त्यो
गर्नुहुन्छ भने।
पठाइदिनु नि
उता
मैले भनेको छु, मैले त्यो
यहाँनिर।
तपाईँले पठाउनु न,
हजुर हजुर, नमस्कार है सम्पूर्णमा नमस्कार।
तपाईँको के हो, तपाईँले फलो गर्नु त, दाइलाई फलो गर्नु कि यो दाइ
नमस्ते बहिनी, नमस्ते।
मेरो मोबाइल त चल्दैन।
माथि राज भाइलाई पनि कन्ट्याक्ट गर्नु, त्यसपछि मलाई पनि कन्ट्याक्ट
मेरो बुझ्नु छ।
यहाँ तपाईँको यहाँदेखि मेसेज छोड्ने कहाँदेखि हो?
गर्नु।
होइन, मेरो त यहाँ दाइ त मेरोमा हामी वाट्सएपमा जोइन छौँ क्या, तपाईँकोबाट फलो गर्नु। टिकटक आइडी चल्दैन, इनबक्स पनि हुँदैन,
पर्खनु ल, म यहाँ लाइभमा जान्छु फलो गर्नु म गर्ने त। मर्दा मोबाइलै चल्दैन त मेरो। अनि
नानीकोबाट नि गर्नु। नानीको नाम के छ?
मेरो नाम मास्टरनी छ।
मास्टरनी? हेर्नु त दादा, नानीकोबाट नि फलो गरे हा।
ल हुन्छ, अहिले झरे उसबाट झरेपछि हेर्न मिल्छ, अनि अहिले हेरेर
मेरो आइडी आयो त्यहाँ,
हेर्नु होला एकदम।
म ब्याक गर्छु।
आयो त मेरो नाम देविका खनाल त्यहाँ आयो त।
कहाँ त्यो आयो? तपाईँले दादालाई सर्च गर्नु न।
त्यहाँ मलाई पनि पठाइदिनु।
अनि माथि राज भाइलाई पनि कन्ट्याक्ट गर्नु है।
के अरे जमुना दिदी,
हजुर।
त्यहाँ मैले भनेको कुरो म तपाईँलाई त्यो राखिदिन्छु, त्यो बहिनीको पनि पठाइदिनु, म त्यो बहिनीलाई छुट्टै म हालिदिन्छु। अनि पछि पछि भने मेरो त्यो आउने कुराहरू आएपछि फेरि म अलिअलि फेरि गरिदिउँला।
ल यो भाइलाई पनि
मैले गरिसकेँ।
देविका दादा, देविका खनाल छ, हेर्नु होला त।
त्यो देखाउनु त त्यो अङ्कलको।
अङ्कल हो।
हुन्छ हुन्छ, म अहिले हेरेर अनि म ब्याक गर्छु अहिले है।
दाइ मलाई पनि एकचोटि म हजुरलाई फलो गर्छु, ब्याक गरिदिनु है दाइ।
ओके भाइ, ओके ओके।
अङ्कल।
के छ त्यो फेसबुक वाट्सएपतिर केहीमा जोडिएर बसौँ न हामी पनि।
यो होइन, मैले गरिसकेँ।
दा
हुन्छ हुन्छ भाइ, मैले हजुरलाई ब्याक फलो गरेको छु, ब्याक गर्नु अनि कन्ट्याक्ट गरौँला।
हेलो।
अनि
देविका खनाल फलो गर्नु भयो हेर्नु होला त।
हस् दाइ, म पनि ड्युटीको लागि निक्लिन लागेको अहिले होइन।
ल
हेलो।
जमुना बहिनी
ल बहिनी, मैले देविका खनालमा गरेँ है।
त्यो उ गर्नु होला उहाँले इनबक्स।
ए ल,
सबैजनालाई नमस्ते है। साह्रै बिजोग छ उहाँहरूको त है। म उहाँहरू आएको दिनदेखि कहिले अब आफूसँग जे छ त्यही बिस्कुट पानीहरू गरिरहेको छु, न सरकारले हेरे न समाजको मान्छेले हेरेको छ, कहिले भात खाने पैसा हुँदैन।
ठिक छ, टेन्सन नगर्नु।
हिजो बेलुका त भोकै बसेको नानी।
त्यो दिदी मलाई त्यो ब्यानरको त्यो काङ्ग्रेसको त्यो ब्यानरको फोटो मलाई पठाउनु है एकचोटि, जसरी पनि पठाउनु है मलाई।
अनि यस्तो ल म भोलि बिहान भिडियो बनाएर पठाइदिन्छु, त्यो भिडियो तिमी पोस्ट गर्नु उ गरेर आफै न उ गरेर।
मलाई फोटो मात्रै भयो नि हुन्छ क्या अहिले मलाई पठाइदिनु बिहान मलाई 9 बजीसम्म म ड्युटीबाट आउँदा फेरि पठाइदिनु, म त्यसको उपचार म गर्छु फेरि।
ल ल ल ल, सबैजनालाई welcome है। दादा यसो न उहाँहरूलाई केही अब यसो सपोर्ट गर्नु न है, हल्का फुल्का।
होइन, म गर्छु, म अहिले त्यहाँ यो झरेपछि अनि इनबक्समा जान्छु र अनि बहिनीसँग कन्ट्याक्ट लिएर म गर्छु।
हल्का फुल्का साह्रै अवस्था गाह्रो छ। देविका खनाल तल नम्बर छोड्नु भएको, कोही साथीहरूले सहयोग गर्न सक्नुहुन्छ भने चाहिँ उहाँको अवस्था साह्रै गाह्रो छ, साह्रै म पीडित होइन, मभन्दा पनि साह्रै नाजुक के। मेरो त हात छ खुट्टा छ, पानी पऱ्यो नि यताउति दौडिन्छु, केही हुन्छ होइन। सानो नानी छ, 8मा पढ्ने नानीको पढाइ बिग्रेको छ, यहाँ ल्याएर उता नहेरेर अनि यहाँ आउनु भएको छ। न सरकारले हेरेको छ न अहिले न त्यो वडा अध्यक्ष कहाँ छ उसले पनि हेरेको छैन।
अनि त्यो सुनसरीको त्यो ल अरूले त ल ठिकै छ, अरूले त गर्यो, त्यो सुनसरीको गाउँ तलहरू माथिल्लो समाजले पनि किन साथ सपोर्ट नदिएको?
जमुना बहिनी मेरो कसैले दिएन भाइ, सही साथ सपोर्ट नदिएर यहाँ आउनुभयो। यहाँ पनि आजभोलि त्यो घाउ साह्रै, अब बर्खा यस्तो चिसोमा सुत्नुपर्छ, अनि कहिले घाउ दुख्यो भन्नुहुन्छ, कहिले के हुन्छ, अब के गर्ने गर्ने।
देविका दी
त्यसलाई गलहत्ता लिएर आएर त्यसलाई त्यो मन्त्रा समातेर त्यहीँ लिएर आउनु पाए भए हुन्थ्यो।
हुनुहुन्न नि, अनि यस्तो हुनुहुन्न नि, उहाँको बुढा पनि हुनुहुन्न के, यस्तो एक्सिडेन्ट भयो अनि घरबाट नि सपोर्ट छैन बुढाबाट,
होइन होइन, 11 वर्ष अगाडि नै हो,
अनि नानी पनि सानो छ, अनि यसले एक्सिडेन्ट गरेर पनि हेरेन, गाह्रो छ के उहाँको छैन नि।
पहिला नै।
दुःख पर्दा त को हुन्छ त, कोही हुँदैन, हजुरहरूलाई थाहै छ।
त्यही भएर सबैजनालाई welcome है। मेरोमा जतिजना हुनुहुन्छ त्यतिजनाले यसो न हाम्रो देविका सिस्टरलाई सहयोग गर्नुहुन्छ भने चाहिँ यसो न उ गर्नु होला। उहाँकै इनबक्स देविका खनाल छ, हेर्नु त अहिले यहाँ भर्खर नम्बर पनि छोड्नु भयो। हाम्रो देशमा दोषीलाई कारबाही गरे पीडितले न्याय पाउनु, त्यस्तो त छैन यहाँ, कहिले न्याय पाउनु पऱ्यो बिचरा। अनि कति गाह्रो छ क्या उहाँलाई, साह्रै गाह्रो छ के। यहाँ आएको दिन त कस्तो बिजोग थियो, मैले त अनि मेरो बहिनीलाई भात ल्याइदियो भनेर खुवाएको, अहिले पनि त्यस्तो छ क्या। हिजो बेलुका भात खाने पैसा नभएर हामी त भोकै बस्न सक्छौँ, यो दिदी त भोकै बस्न सक्छ, नानी छ के 8मा पढ्छ, अनि त्यो नानी त भोकै बस्छ त बच्चा, यो खाम ऊ खाउँ भन्ने उमेरमा। अनि यहाँ बिचरा आफ्नो आमाको।
ठिक छ, टेन्सन नगर्नु, अब चाहिँ टेन्सन नगर्नु, म टेक केयर गर्छु सबै, टेन्सन नगर्नु।
ल
दाइ र म दाइसँग म कन्ट्याक्ट गर्छु।
हजुर।
दाइ र मैले गरिदिन्छौँ त्यतापट्टि। म दिदी मैले तपाईँलाई जति छ म त्यति राखिदिन्छु, त्यति बिहान लिएर फ्रुटहरू लिएर खाएको देख्नु पर्छ नि मैले फेरि दिदी जमुना दिदी।
ल ल ल ल ल
म कति के कति हुन्छ म दाइसँग सरसल्लाह गर्छु, सरसल्लाह गरेर अनि अहिले हाल गरिदिने कुरा बिहानसम्म गरिदिउँला, राखिदिउँला त्यो नानीलाई।
के छ?
तपाईँलाई म हालिदिएर जान्छु त्यो बिहान लिएर आएर फ्रुटहरू म्याउहरू अनि केराहरू लिएर आएर खानु।
ल ल ओके।
ल म हिँडेको लागेको ड्युटी केही पऱ्यो भने म वाट्सएप मेसेज गर्नु, इमर्जेन्सीको लागि त जतिखेर मेसेज गर्दै नि हुन्छ, म गरिदिन्छु। हेल्पको लागि टेन्सन गर्नु पर्दैन, वाट्सएप मेसेज गर्नु, इमर्जेन्सीमा जति भने त्यति गरिदिन्छु म, टेन्सन नगर्नु।
ल ल भाइ, हस् हस् हस्। सबैजना
ल दाइ म गएको, म पछि जोडिएर केमा त्यो जोडिएर यसो हजुरलाई म मेसेज गर्छु ल, ड्युटीको टाइम भयो मेरो नि।
हुन्छ हुन्छ भाइ, म अहिले हजुरलाई इनबक्समा मेसेज छोड्छु अनि नम्बर पनि छोडिदिन्छु अनि यहाँ कन्ट्याक्ट हौँ न हामी यता।
हजुर हस् त दाइ, हस् ल म गएको है।
ओके भाइ, ओके, टेक केयर गर्नु।
ल ल टेक केयर सबैलाई, टेक केयर दिदी, एकदम ख्याल राख्नु है।
साथीहरूलाई welcome है। मेरोमा जतिजना जोइन हुनुभएको सबैजनालाई धन्यवाद। यसो न लाइभ सेयर पनि गर्नु होला, मेम्बरसिप लगाउनु होला सबैजनाले।
जम्मै एकदम ख्याल है, एकदम ख्याल राख्नु है दिदी आफ्नो।
ल ल भाइ हुन्छ, हस् भाइ,
ल गएको
हस् हस् भाइ, हस्
ल।
हस्। सबैजना साथीहरूलाई welcome है, सबैजना साथीहरूलाई welcome है।
लाइभ कटाएर फेरि बस्नुभएको तपाईँ?
कति बेला कटाएर
भर्खर 18,000 मात्रै हुँदैछ त।
अनि डबल ट्यापै गर्दैनन् मेरा साथी, त्यही भएर साह्रै ज्ञानी छन्, सुकुम्बासी भएन भन्छु। अघि लाइभ बसेको अहिलेसम्म हेर्नु त 8 बजे हो कि कति बजे, अहिलेसम्म 18,000 मात्रै डबल ट्याप छ। साह्रै ज्ञानी छन्। मेम्बरसिप लगाउनु न साथीहरू एउटा एउटा सबैजनाले। अन्त यो सुन्न लाग्दै डिस्टर्ब गरेँ होइन?
होइन, म त त्यो यता आउँदै थियो क्या, मैले च्यान लगाएर सुतेर त्यही।
को कहाँ गयो त्यो? कहाँ गइगयो छ? सबैजना साथीहरूलाई यसो मेम्बरसिप लगाउँ त, जतिजना हुनुहुन्छ 133 जना हुनुहुन्छ, मेम्बरसिप लगाउँ त सबैजनाले। दादा काममा पनि काम गर्दै पनि लाइभ पनि है। मेरो दादा त हराउनु भयो भनेर म त दिदीलाई खबर गरिदिनु कि गरिदिनु भनेर मसँग नि बोल्नु भएको छैन नानी भन्नुहुन्थ्यो दिदीले।
हजुर होइन न, म यहाँ आइडी गएर हो नि।
ए टङ्गै जुरेला कहाँ?
बहिनी हुन्छ, म अहिले निस्किन्छु। अब खाना आयो मेरो, खानासाना खान्छु अनि एकछिन फेरि काम गर्छु अनि फेरि बाहिर निस्किनु छ म।
ल ल ल दादा, त्यो ऊ मेरो आइडी हेर्नु होला, अनि त्यो देविका खनाल दिदीलाई यसो नउ गर्नु होला है।
म हेर्छु, आइडी पनि हेर्छु मैले।
ल मेरो आइडी उ गर्नु होला।
हजुर हजुर हजुर, अनि उता बहिनीलाई नि म कन्ट्याक्ट गर्छु अहिले। हजुर ओके, ल ल ल।
ल हस् दादा, हस् हस् दादा, हस् हस् भाइ। दादाले गर्नुहुन्छ, दादाले गरिहाल्नु।
आयो मेरोमा।
जोडिनु भयो, कोही सपोर्ट गर्ने साथी हुनुहुन्छ भने उहाँलाई सबैजनाले फलो गरिदिनु होला। उहाँको साह्रै बिजोग छ, साह्रै बिजोग, पानी खाने अवस्था छैन। यहाँ आएको 1 महिना भइसक्यो। सबैजना कोही साथीहरूले त्यस्तै सपोर्ट गर्यो भने हो, कहिलेकाहीँ त भोकै पनि बस्नुहुन्छ बिचरा, नानी छ के उहाँ। कति राम्रो मन हजुरको अरे, मेरो के राम्रो मन हुनु भरै त्यस्तो छ। त्यही भएर सबैजनाले तल देविका खनाल भन्ने छ, उहाँलाई कसैले सपोर्ट गर्न चाहनुहुन्छ भने चाहिँ यसो न सपोर्ट गर्ने साथीहरूले फलो गर्नु होला र उहाँकै इनबक्समा मेसेज गर्नु होला भन्न चाहन्छु म। उहाँको त एक्सिडेन्ट गरेर यस्तो बिजोग छ, टिकटकतिर नि हाल्नु भएको होला, उहाँले प्रोफाइलै राख्नु भएको एक्सिडेन्टको बेलाको हो।
जोइन मी भन्नुभएको छ प्रकाश।
अवस्था साह्रै नाजुक छ। सबैजना साथीहरूलाई welcome है। त्यो नारायण दादाले चाहिँ गर्नुहुन्छ सहयोग। मलाई टेन्ट खानेकुरा त यति 30-35 हजारको पठाउनु भएको थियो।
हेलो हेलो।
तपाईँहरू हस्पिटल गएको बेला त हो नि। ती जेन्जीहरूलाई सब पोको पारेर दिएँ मैले, म आफू नखाने। सबैजना साथीहरूलाई welcome है।
हजुर, welcome welcome हजुर।
दादाले चाहिँ सहयोग गर्नु। हजुर हजुर भन्नुहोस् त।
कताबाट होला हजुर?
म त यतैबाट
यतै भन्नलाई कुन ठाउँ?
दा, म त ओछ्यानै बनाएन यार आज मेरो। तपाईँको उहाँ के कहिले नआउने मान्छे आज के पाहुना आएछ के छ यार। हामी त यहाँ लेखमाथि भैँसीका खर्कदेखि। सबैजना साथीहरूलाई welcome है।
कहाँ हो त? कहाँ हो त भैँसीका खोला?
माथि पाटन।
ए फेरि
पाटन कुन ठाउँको पाटन हो त त्यसो भए? नाउँ नभए पाटन हो।
ए त्यस्ता कति हुन्छ ती हेर्दैन म। सबैजना साथीहरूले डबल ट्याप लाइभ सेयर गरौँ। हाम्रो देविका खनाल दिदीलाई कसैले सपोर्ट गर्न चाहनुहुन्छ भने उहाँको प्रोफाइल यसो भिजिट गर्नु होला। उहाँको एक्सिडेन्ट भएको हो, सुनसरी हो उहाँको एक्सिडेन्ट भएको। त्यहाँदेखि अहिले यहाँ आउनु भएको छ। त्यहाँ न्याय नपाएर औषधि उपचार खर्च नबेहोरेर एउटा काङ्ग्रेसको वडा अध्यक्ष छ, उसले चाहिँ खर्च नबेहोरिसकेपछि उहाँको जाने एउटा बाटो वातावरण एउटा समाजमा कसैले केही नगरिदिएको कारणले सानो नानी छ, उहाँ एकल महिला हुनुहुन्छ र सानो नानी बोकेर काठमाडौँ आउनु भएको छ। एक महिना भइसक्यो यहाँ माइती घरमा बसेको पनि न सरकारले सुनेको छ, न समाजले सुनेको छ, न कसैले सुनेको छ। धेरै आयोगहरू छन्, संसद।